आइपिओ, आइपिओ, आइपिओ भनेर तपाईँहरू आइपिओ मात्रै कुर्ने पनि हुनुहुन्छ र म जस्तो सेकेन्डरी मार्केटमा पनि प्ले गर्ने र आइपिओमा पनि एप्लाई गर्न नछोड्ने सपरिवारका नाममा र हामी सबैलाई धेरै धेरै बधाई छ। 20 गुणाभन्दा बढी फाइदा हुन सक्ने आइपिओ र यो बन्दीपुर केबल कारको आज खुल्ने आइपिओको विषयमा मैले छोटकरीमा डिटेल लिएर आएको छु। र बन्दीपुर केबल कार चाहिँ चन्द्रगिरी हिल्ससित कम्पेयर गरेर पनि हेरिन्छ, कस्तो कम्पनी हो, कति पैसासम्ममा बेच्न सकिन्छ, होल्ड गर्न मिल्छ कि मिल्दैन भनेर। आजको यो कन्टेन्टमा तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। ल, सबभन्दा पहिले तपाईँलाई म कम्पनीको डिटेलमा लान्छु। अब फेरि तपाईँले यो 10 किता भर्नको लागि के धेरै कुरा हेर्नु पर्यो नभन्नुहोस्। यसले चाहिँ तपाईँलाई के काम गर्छ भने आइपिओमा अहिले नै तपाईँले सामान्य कुरा हेर्नुभयो भने सेकेन्डरी मार्केटमा काम गर्न पनि के के कुराहरू कसरी कम्पेयर गर्न सकिन्छ भनेर खास बिगिनर्स अथवा चाहिँ अब मध्य मध्यमा पुग्नु भएकोहरूलाई हुन्छ। अब धेरै एक्सपर्टको लागि त यो काममा लाग्दैन र त्यो भएर मैले चाहिँ अलिकति सजिलो गरी तपाईँलाई छोटो समयमा हेर्न सक्ने गरी company Bandipur Cable Car and Tourism Limited, यसको एड्रेस चाहिँ बन्दीपुर तनहुँमा छ। अब कतिजना त गइ पनि सक्नुभयो होला। बिजनेस भनेको होटल एन्ड टुरिज्म भयो है त। यो नाम केबल कार मात्रै भए तापनि यसको होटल र अरू साहसिक र इन्टरटेनमेन्टवाला गेमहरू पनि यहाँ बन्दैछन्। र सेयर चाहिँ यसको 2 करोड 83 लाख किता छ भनेको यसको सेयर क्यापिटल चाहिँ 2 अर्ब 83 करोड हुन्छ। र अघि मैले भने चन्द्रगिरी हिल्ससित कम्पेरिजन, चन्द्रगिरी हिल्सभन्दा यो ठुलो हो। पिरियड भनेको भाद्र 11 गते भनेको आज हो, आजदेखि भाद्र 15 गतेसम्म हाल्न पाइन्छ। र यसको त्यो क्रेडिट रेटिङ चाहिँ केयर एनपी बिबी इस्युअर भनेर रेटिङ दिएको छ। यो भने चाहिँ औसत जोखिमको र यो धेरैजसो यसलाई हामीले राम्रो मान्नुपर्छ अरूको पनि हेर्ने हो भने। सो पब्लिकले चाहिँ अघि मैले यहाँ 2 करोड 83 लाख किता भने टोटल, त्यसमा पब्लिकले चाहिँ 58,60,000 किता मात्रै पब्लिकमा जाँदैछ। त्यो पब्लिकमध्ये पनि यसरी बाँडिँदैछ। स्टाफको लागि 1,58,120 किता, म्युचुअल फन्डको लागि 2,64,700 किता, फरेन कोटामा गयो 5,29,400 किता र लोकल कोटामा गयो 5,66,000 किता। अब बाँकी रह्यो तपाईँ हामी जेनरल पब्लिकलाई 43,41,080 किता। भनेपछि एकजना अब नर्मल्ली चाहिँ कस्तो छ भने 25 लाख मान्छेले एप्लाई गर्छन् भन्ने हाम्रो चाहिँ पहिलेको एक्सपिरियन्स छ। सो 25 लाख मान्छेले एप्लाई गरे र एकजनालाई कति किता दिनुपर्छ, 10 किता दिनुपर्छ। भनेपछि यहाँ तपाईँले हेर्नु भने 43 41 0 80, अब यसलाई 10ले भाग गर्नुभयो भने कति भयो भन्दाखेरि 4,34,108 जनाले पाउने भए। भनेपछि निकै राम्रै अङ्क हो। 4,34,000 जनाले चाहिँ 10 किताको दरले पाउने भए यो भर्दाखेरि। त्यसले गर्दाखेरि तपाईँले दुःख मात्रै हुन्छ भन्नुभन्दा पनि पर्ने सम्भावना अलिकति बेसी नै रहेछ भन्ने कुरा चाहिँ तपाईँले बुझ्न सक्ने हुनुभयो। अब हामी हेरौँ यिनीहरूको सामान्य हामीले आइपिओ भर्दा पनि हेर्ने गरेका एकदमै छोटा छोटा प्रति सेयर नेटवर्थ हेर्नु हो भने 78 79देखि 71 रुपियाँ 92 रुपियाँ हुँदै 80 81को अडिटेडमा 95 रुपियाँ 24 पैसा छ। यसकै आधारमा आइपिओको अनुमति दिएको हो सेबोनले, नत्र भने चाहिँ 90भन्दा कम भयो भने आइपिओको अनुमति दिँदैन। र चैत्रमा उसले अपरिष्कृत छाप्दाखेरि 92 रुपियाँ 41 पैसा भइसकेको रहेछ। र अब उसले के भन्नु भने अब यो जुन अस्ति असारमा भएको त रिपोर्ट आएको छैन, त्यो रिपोर्टमा चाहिँ हामी 93 बनाउँछौँ भनेर चाहिँ खासै ठुलो एक्सपेक्ट पनि गराएर रहन्छ। सो यो चाहिँ अलिक रियलिस्टिक नै हुनसक्छ जस्तो लाग्यो। र प्रक्षेपित चाहिँ 82 83मा 101 हुन्छ, 83 84मा 117 हुन्छ भनेर यसरी निकालेको छ। अब तपाईँले हेर्नु भने यो त बन्दै छ नि त, पुरा बनेको छैन त्यो त। अब केबल कार सुरु भयो, होटलको केही पार्ट सुरु भयो, थुप्रै कामहरू एकदम रफ्तारमा भइरहेको छ। अहिले म तपाईँलाई देखाउँछु के केमा काम गर्न बाँकी छ भनेर। त्यसले गर्दाखेरि यो नेटवर्थ यसरी कम हुनु ठिकै हो, किन क्यापिटलले नै काम लगाएको हुन्छ। र प्रति सेयर आम्दानी त नेगेटिभ हुने भइहाल्यो, किनभने त्यो आम्दानी गर्ने बेलै भएको छैन, भर्खर अलिअलि सुरुवाती मात्रै छ र यो सालकोमा उनीहरूले घाटा।
नै देखाउँछन् भने फ्युचरमा चाहिँ यसरी बढ्दै अर्को साल चाहिँ 83-84मा चाहिँ 16 रुपियाँ 27 पैसा हुन्छ भनेको छ। यो मेरो विचारमा यो अलि रियलिस्टिक नै मलाई लाग्यो। र सञ्चित नोक्सानी नै हुन्छ, नाफा हुने कुरो भएन, किनभने काम मात्रै भइरहेछ, आम्दानी भर्खर अलिअलि सुरु मात्रै गरेको छ। र यो साल घाटै हुन्छ 15 करोड भनेको छ भने अर्को साल भनेको अहिले हामी चल्दैछौँ आर्थिक वर्षमा, त्यसमा चाहिँ 4 करोड 80 लाख नाफा हुन्छ र अर्को साल चाहिँ 50 करोड नाफा गर्छौँ भनेर भनेको छ। र यो पनि टुरिज्मको नेपालमा चल्ती भएको हुनाले र इन्डियाका टुरिस्टहरू पनि एकदमै धेरै आउने गरेको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ मिट गर्छ होला जस्तो लाग्छ। अब तपाईँलाई म यही डेटा चाहिँ चन्द्रगिरी हिल्ससित अलिकति कम्पेयर गरौँ है त। ल चन्द्रगिरी हिल्सको हेर्नु है, अघि त्यहाँ झन्डै 100को छेउछाउ बुक भ्यालु बन्दीपुरको आएको छ, यति नयाँ इस्यु गर्ने आँट्दैखेरि। र यो चन्द्रगिरीको त धेरै वर्ष भइसक्यो, यसको प्रमोटर लकिङ पनि खुलिसकेको छ, तैपनि 107 रुपियाँ 61 पैसा मात्रै यसको छ। भनेपछि त त्यो पनि त्यति नराम्रो होइन, तपाईँले बुझ्नुपर्छ। उनीहरूले पनि हामी अर्को साल चाहिँ 100 नगाउने भनेका छन्, भनेपछि त्यति नराम्रो कम्पनी भनेर हामीले भन्नु भएन। अरू कुरा चाहिँ अहिले हेर्ने बेला भएको छैन, किनभने डेटा छैन। जस्तो अर्निङ पर सेयर यहाँ 13 रुपियाँ छ भने उसले अर्निङ पर सेयर अहिले नेगेटिभ देखाएको छ, अर्को साललाई 7 रुपियाँ देखाएको छ र यसरी ठिकाठिकै देखियो। र क्यापिटल हेर्ने हो भने चाहिँ यसको अघि मैले भने 2 अर्ब, यो भनेको बन्दीपुर केबल कारको 2 अर्ब 83 करोड छ भने चन्द्रगिरी हिल्सको चाहिँ अलिकति कमै छ क्यापिटल। मलाई लाग्छ यहाँ खुलोस् 1 अर्ब, ओके 1 अर्ब 53 करोड रहेछ। र यो यति बनाएको पनि के गरेर हो भन्दाखेरि यसले कहिले पनि बोनस दिएको त यहाँ देखाएन डेटामा, भनेपछि दिएको छैन नि भन्ने बुझ्नु पर्यो। र यो अवस्थामा अब हामीले चाहिँ चन्द्रगिरीसित कम्पेयर गर्दाखेरि यसको चाहिँ चन्द्रगिरीको भन्दा यसको बिजनेस ठुलो हो भनेको झन्डै 3 गुणै बिजनेस रहेछ नि त, 3 गुणा नभए पनि 2 गुणाभन्दा त बेसी नै ठुलो बिजनेस हो। र त्यो पुरै चल्यो भने चाहिँ अब जस्तो यहीँ त लागत नै 3 अर्ब 85 करोडको लागत देखाएको छ होइन। यो लागत दर भयो। हामीले यो आइआरआर आन्तरिक रेट अफ रिटर्न भनेको चाहिँ तपाईँले पैसा हालेको को रिटर्न भने हो होइन, क्यापिटलको। अब 100 रुपियाँमा हाल्दाको कुरा गरौँ अहिलेलाई होइन। र अर्को तपाईँले विचार गर्नुपर्ने चाहिँ लगानी चाहिँ तपाईँले हालेको लगानी 100 रुपियाँमा हाले पनि 8 वर्षभन्दा बढी नै लाग्छ लगानी फिर्ता हुन, यदि तपाईँलाई त्यति नै पैसाको फिर्ताको कुरा गर्ने हो भने। र यो चाहिँ यहाँ जस्तो साधारण लगानी फिर्ता हुने भनेको चाहिँ तपाईँको सामा फिर्ता हुने भनेको, लगानी फिर्ता हुने अवधि यहाँ बिर्स्यो उनीहरूले। डिस्काउन्टेड रेटमा भनेको तपाईँको लगानी गरेको ब्याजको पैसा पनि हिसाब गर्ने 10 वर्ष भने हो। यो खासै हामी अहिले कुरा गर्छौँ, हामी यहाँ हालेको पैसालाई त्यो 10 किता परेको त्यति राख्दैनौँ। अब यहाँ हेर्नुहोस्, अघि मैले भनेको कुरा चाहिँ यो पैसा चाहिँ कहाँ लगाउँछ, हामीले यो चाहिँ अनिवार्य हेर्नुपर्छ है कुनै पनि कम्पनीको, किनभने उसले चाहिँ पैसा लगाएर आम्दानी बढाउने काम गर्दैछ कि छैन। अब यहाँ हेर्नुभयो भने उसले के भन्दैछ भने 9 करोड 90 लाख चाहिँ अल्पकालीन बैङ्क कर्जा, ब्रिज ग्याप कर्जा भुक्तानी। यो भनेको चाहिँ कस्तो भने उनीहरूले विभिन्न लोन चाहिँ लिएकै हुन्छ, तर आइपिओ निकालेपछि चाहिँ तिर्ने गरी भनेर छोटो कर्जा ब्याङ्कबाट लिएको हुन्छ। कतिले त्यसलाई आइपिओ कर्जा भन्छन्, ब्रिज ग्याप कर्जा भन्छन्, त्यो कर्जा उसले तिर्न प्रयोग गर्छ, यो सही हो। र अन्य भुक्तानीहरूमा चाहिँ परियोजनाको सिभिल कन्स्ट्रक्सन तथा फिनिसिङ कार्य सम्पन्न बापतको भुक्तानी, किनभने आइपिओबाट पैसा निकाल्नुला भनेर भुक्तानी गरेको थिएन। जस्तो प्लम्बिङको भुक्तानी, यहाँ भुक्तानी हेर्नु त भुक्तानी गरेको छैन नि त, काम हुँदै थियो, काम हुँदै थियो, त्यसरी सबै कुराको लागि ब्रान्डिङ भुक्तानीको लागि भनेर यसरी भनेको छ र त्यसरी यो प्रयोग हुन्छ भन्ने। जस्तो नेपाल एसबिआई ब्याङ्कबाट लिएको ब्रिज ग्याप बाबतको कर्जा सुविधा भुक्तानी गर्न प्रारम्भिक सार्वजनिक निष्कासनबाट प्राप्त रकम उपयोग भनेर यहाँ भनेको छ, त्यो त्यसरी नै आइपिओ निकाल्ने लिन्छन्। भनेपछि यो सम्पूर्ण पैसा चाहिँ के हुँदैछ त परियोजनाकै काममा लगानी भयो, धेरै जसो निर्माण भइसकेको छ र कति कुरा चाहिँ अझै निर्माण हुन बाँकी छ। अब हामी यति भएपछि कति किता भर्ने भन्नेमा जाउँ। 10 किता भर्ने हो, किनभने मैले जहिले पनि भन्छु 0 6 10ले भाग जाने छ भने तपाईँले 10 किता मात्रै भर्ने हो, 20 किता भर्नु पर्दैन। प्रति किता 100 रुपियाँ। ओके, नेटवर्थ 95 रुपियाँ 24 पैसा। यो चाहिँ मैले के निकालेको भने जुन उनीहरूले देखाएको छ नि त त्यो अघिको रिपोर्टमा तपाईँले हेर्नुभएको छ, त्यसको आधारमै हो। र पहिलो कारोबार चाहिँ यो नेटवर्थको आधारमा 282 रुपियाँ 72 पैसा हुन्छ। र कतिमा बेच्ने भनेको छ, मैले एनपिआर 700 भन्दा बढी भनेको छु, यो चाहिँ एकदमै कम भनेको है, मैले यो 1000 भन्दा बढी हुत्तिएर जान्छ भन्ने नै छ, अझ 2000 पनि जान सक्छ। एकपल्ट म चन्द्रगिरीको हेर्छु ल, चन्द्रगिरीको के भएको थियो सुरुमा। चन्द्रगिरीको म चार्टमा छु, हेर्नुभयो भने सुरुमा यहाँबाट आइपिओको सेयर लिस्टिङ भएर गयो, जाँदा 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 यो कतिसम्म पुगेर घटेछ भन्दाखेरि 2799 पुगेर घटेछ।
र बिजनेस मोडल एउटै हो, अझ चन्द्रगिरीभन्दा धेरै ठुलो कम्पनी हो र त्यहाँ थुप्रै कुराहरू सुविधा छ। तर चन्द्रगिरीमा कम्पेरिटिभ बेनिफिट के थियो भन्ने कुरा पनि हेर्नुपर्छ। त्यो भनेको चाहिँ चन्द्रगिरी चाहिँ काठमाडौँको छेउमा थियो, त्यसले गर्दाखेरि मान्छेहरू यति धेरै त्यहाँ जान्थे, त्यो भिड मान्छे दिन दिनभरि लाइन लागेर त्यो केबुल कारै चढ्न नसकेर फर्केको, घरतिर फर्केको पनि छन् मान्छेहरू। अनि त्यो सबै माहौल देखेपछि नि मान्छेले सेयरलाई बेसी पैसा हाल्यो नि त, यसले त कति पैसा कमाउने रहेछ यस्तो भिड छ भनेर। तर त्यो दरमा रिटर्न चाहिँ ब्यालेन्स सिटमा आएको छैन, त्यो चाहिँ तपाईँले देखिरहनु भएको छ। भनेपछि त्यो 2700 2800सम्म पुगेछ। यो 700 चाहिँ मैले एकदम मिनिमल फ्याँकेको राखेको र तपाईँले बेच्ने बेलामा चाहिँ 700 भन्दा बढी भनेको थियो, त्यही भएर बेच्ने भन्ने होइन। आइपिओमा परेको सेयर कतिमा बेच्ने भनेर मैले थुप्रैवटा भिडियो बनाएको छु, त्यो हेरेर तपाईँले जब सेयर बढ्दा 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 गएर घट्न थालेको दिन चाहिँ खुत्रुक्क बेच्ने हो। अनि त्यसपछि यसको एडभान्टेज चाहिँ के छ त भाउ बढाउने भन्दाखेरि चाहिँ टुरिज्म सेक्टर चाहिँ नेपालमा एकदमै ग्रोइङ छ। अघि मैले भने नेपालीहरूको पनि एकदमै घुमफिर गर्ने बानी भयो। त्यसपछि चाहिँ विदेशीहरू पनि खास गरिकन इन्डियनहरू एकदमै धेरै आउँछन्। त्यसले गर्दाखेरि यो बन्दीपुर सुन्दर पनि छ ठाउँ, अनि धेरै नाम नचलेको ठाउँमा के रहेछ भनेर पनि मान्छे जान सक्छन्। अनि बाटैमा छ, पोखरा जाने हाइवेमै भएकोले गर्दाखेरि त्यो लोकेसनको जस्तो पोखरा जाने मान्छेहरू पनि त्यहाँ एक दिन बस्ने, केबुल कार चढ्ने, माथि गएर बन्दीपुरको रमाइलो हेर्ने, अरू त्यहाँ गेमहरू पनि टन्न छन्, ती सबै कुरा गर्ने भएकोले गर्दाखेरि चाहिँ यसको चाहिँ एउटा एडभान्टेज छ। अब कहिले भर्ने भने चाहिँ अहिले नै भर्ने है तपाईँले, किनभने बिर्स्यो भने त गइहाल्यो नि। मैले भनेको छु तपाईँलाई इरर भयो भने रेक्टिफाई गर्ने समय पनि तपाईँलाई चाहिन्छ। होल्डिङ अहिलेको आइपिओमा पऱ्यो भने तपाईँले होल्डिङ नगर्ने, पछि कहिले भन्ने, कहिले फेरि किन्ने इन्भेस्ट गर्ने हिसाबले भन्ने कुरा पछि कुरा गरौँला। फन्ड चाहिँ खास गरिकन ऋण भुक्तानी र त्यो कन्स्ट्रक्सनको कामको लागि प्रयोग गर्ने नै हो, त्यो भुक्तानी गर्न अघि मैले टेबलै देखाएँ तपाईँलाई। म अलिकति बन्दीपुर को यो hotel and tourism cable car मात्रै सबैले भन्दा छन्, केबल कार मात्रै होइन है बन्दीपुरमा। ल तपाईँलाई मैले थोरै भिडियो प्ले गरेर देखाइदिएँ उनीहरूकै वेबसाइटबाट। यस्तो यस्तोहरू चाहिँ उनीहरूले निर्माण गर्दैछ। त्यहाँ केबल कारबाट जाने हो, त्यसपछि त्यहाँको सुन्दरता हेर्ने हो, त्यहाँको यस्तो शानदार होटलमा बस्ने हो, त्यसपछि अरू गेमहरू त्यहाँ टन्न खेल्ने हो। तपाईँले एक दुई दिन बिताउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि यसको भविष्य चाहिँ मैले राम्रो नै देखेको छु। अब काठमाडौँ भ्यालीको गाईँ गुइँ भिडभाडबाट अलिकति बाहिर गएर एक दुई दिन फ्यामिलीसित साथीभाइसित समय बिताउन एकदमै राम्रो हुने चाहिँ मैले देखेँ, जसको बेनिफिट चाहिँ सेयर होल्डरलाई नै हुनेछ भन्ने कुरा पनि तपाईँलाई मैले भने। बाँकी डिटेल चाहिँ तपाईँले आह्वान पत्रमा पढ्न सक्नुहुन्छ है। अब तपाईँलाई म एप्लाई गरेर देखाउँछु, त गफ मात्रै लाउँछ, आफू एप्लाई गर्दैनस् कि भन्नुहुन्छ। अब म मेरो सेयरमा छु, दुईवटा आइपिओ देख्यो, NIC Asia Equity Linked Investment Scheme, यसको विषयमा पहिले धेरै कुरा गरिसक्यो। Bandipur Cable Car and Tourism for General Public IPO, सिधा जाएँ, एप्लाई गरिदिएँ, यहाँ ट्याक्क जाएँ, ब्याङ्क थिचेँ, आफ्नो एकाउन्ट नम्बर आयो। त्यसपछि एप्लाई किता 10 नै हो, मैले अघि भनिहालेँ, 10ले भाग जाने ठिक्क भएकोले गर्दा अब मैले सिआरएन मेरो हालेँ, त्यसपछि मैले here by गरेर प्रोसिड गरिदिएँ। अब यहाँ मैले मेरो कोड हाल्नुपर्छ। तपाईँले हेर्नुभयो share has been applied successfully, देखिहाल्नुभयो मेरो आइपिओ पनि एप्लाई भयो। र आइपिओ तपाईँलाई पनि परोस्, मलाई पनि परोस्, ह्याप्पी इन्भेस्टिङ भन्न चाहन्छु। अर्को यस्तो भिडियोमा अवश्य भेटौँला। धेरै धेरै धन्यवाद।